दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ।
डढेलो नियन्त्रणका लागि सप्ताहव्यापी जनचेतना कार्यक्रम। हाम्रा पुर्खा र हामीले वर्षौं लगाएर बचाएको हुर्काएको वन राष्ट्रिय सम्पत्ति हो। वनचरीले बिउ छरेर फैलाएको वन देशको सम्पदा हो र विश्व वातावरणको आधार पनि हो। यो सम्पदा एक पुस्ताले बचाएर अर्को पुस्तालाई हस्तान्तरण गर्ने प्राकृतिक नासो पनि हो र भविष्य निर्माणको देशीय साधन पनि हो। वन साधन वा वनजन्य उत्पादनमाथि सबैको ध्यान जाने र स्वार्थ गाँसिने हुँदा यो अत्यन्तै संवेदनशील सम्पत्ति पनि हो। वनको धन खुला रूपमा सर्वत्र छरिएर रहेको हुँदा यसलाई संरक्षण गर्न सहज पनि छैन। वन बचाउने प्रयासका अघि अनेकौं समस्याहरू छन्, चुनौतीहरू छन्। वन सम्पदाको चोरी निकासी, पहुँचवालाहरूको मनपरी वन मासेर तस्करी गर्ने प्रवृत्ति, वन क्षेत्र अतिक्रमण गरी बस्ती बसाल्ने विभिन्न स्वार्थका गतिविधि, अशिक्षाका कारण जथाभावी वन फाड्ने स्थानीय चलनका साथै डढेलो लगाउने वा हेलचक्राइले आगो लागि भई डढेलो फैलिएर वन सखाप हुने समस्याले वन विनाश हुने गरेको छ। यी समस्यामा पनि वनमा लाग्ने डढेलो वन विनाशको एक प्रमुख समस्याको रूपमा रहेको पाइन्छ। वन डढेलो वन सम्पदा विनाशको एक प्रमुख कारण भएर पनि यो समस्या समाधानमा खासै ध्यान दिन सकिएको पाइँदैन। यसका लागि विशेष बल गठन गर्ने वा अभियान नै चलाएर स्थानीयलाई सहभागी गराउने गरी तयारी गरिएको पनि छैन। वन विनाशको यो समस्या समाधानका लागि यस वर्षदेखि भने यो समस्या सम्बोधन गर्न वन डढेलो व्यवस्थापन जनचेतना सप्ताह मनाउने कार्यक्रम अघि सारिएको छ। वन विभाग र नेपाल वन प्राविधिक संघको संयुक्त आयोजनामा सुरु गरिएको यो कार्यक्रम हालै काठमाडौँमा सुरु भएको हो। सप्ताहको थालनी गर्दै वन मन्त्रालयका सचिव उदय चन्द्र ठाकुरले वन संरक्षणका लागि सम्बन्धित क्षेत्रका विज्ञहरूले दिएको सुझाव सुनेर वन संरक्षणमा देखिएका समस्या समाधान गरिने बताउनुभयो।
सरोकारवाला हामी छौँ, त्यो सरोकारवालाहरूले आज हामीले जानकारी लियौँ यो कुराहरूको बारेमा। यसमा धेरै विज्ञज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र त्यो विज्ञज्यूहरूले दिएका सुझावहरू जुन छ, म धन्यवाद दिन्छु तिनटै जुन प्रस्तुतकर्ताजीहरूलाई। एउटा त हाम्रो पोलिसीमा केही कुराहरू चाहिँ उल्लेख नभएको होइन, पोलिसीभित्र केही न केही कुरा उल्लेख भएको, नीतिमा पनि केही न केही कुरा उल्लेख भएको, त्यसको रणनीति पनि अलरेडी आइसकेको हो। तर त्यो रणनीतिलाई हामीले कति हदसम्म इम्प्लिमेन्ट गरेका छौँ त्यो हाम्रो लागि चाहिँ चुनौतीको विषय हो। वास्तवमा रणनीति भनेको डकुमेन्ट्स बनाएर मात्रै राख्ने होइन कि त्यो रणनीतिको आधारमा हामीले कार्यनीति बनाएर त्यसलाई इम्प्लिमेन्टेसनमा लिएर जानुपर्ने हो। त्यसमा चाहिँ अगाडि हामी बढ्न नसकेको हुनाले यसलाई आगामी दिनमा हामीले कार्यनीति बनाएर कसरी लिएर जान सक्छौँ र अन्य कुरा हेर्दाखेरि यसलाई अलिकति हामीले यो जोखिम हो र यो जोखिमको विश्लेषण चाहिँ आर्थिक सामाजिक सबै रूपमा नभएको पनि देखियो।
यस क्षेत्रमा भएका अनुसन्धानको आधारमा रणनीति बनाई जिल्ला जिल्लामा पठाएर वन संरक्षणमा देखिएका जोखिम न्यूनीकरण गरिने सचिव ठाकुरले जानकारी दिनुभयो।
जिल्ला वन कार्यालयहरूले सप्ताहव्यापी रूपमा हामी मनाउने त सप्ताहपछि के अहिले त सुरुवात, अहिले हामीले इन्डिकेट के गर्यौँ भने अप्रिल मे, मार्च अप्रिल मे 3 महिना चाहिँ पिकको जुन बेला चाहिँ हुन्छ। अहिले हामीले सुरुवात गर्न लागेको हो, यो त अहिले अप्रिल आएकै छैन, फरवरीदेखि हामीले जनचेतना, तर यो 7 दिनको प्रोग्राम भनेको इनिसिएसन हो।
साथै उहाँले वन डढेलो नियन्त्रणमा आधुनिक संचार प्रविधिको समेत प्रयोग गरिने पनि जानकारी दिनुभयो।
मात्रै सकेर होइन कि वन भनेको उपभोक्ता जुन हाम्रो समुदायमा हुनुहुन्छ त्यो सरोकारवालालाई को चेतना दिने हो त?
त्यसले गर्दाखेरि हाम्रा एक्टिभिटिजहरू चाहिँ ग्राउन्ड लेभलमा जाओस्, त्यस्ता खालका प्लानहरू पनि हामीले हेर्नु पर्यो। यो हामीले जिल्लाभन्दा पनि जुन हाम्रो सेक्टर छ या इलाका वन कार्यालयहरू छ त्यसमा चाहिँ यस्ता एक्टिभिटिजहरू चाहिँ बढीभन्दा बढी लिएर गयो भने त्यसले चाहिँ यो जुन अहिलेको व्यवस्थापन छ, व्यवस्थापकीय पक्षलाई हामीले अझ सशक्तिकरण गर्ने हो भने पार्टिसिपेटरी एप्रोचमा जानु पर्यो, सहभागितामूलकमा जानु पर्यो।
त्यस्तै वन विभागका प्रमुख forester fire focal person Shri Prasad बरालले यो कार्यक्रम मार्फत जिल्ला जिल्लाका सामुदायिक वनमा जनचेतना फैलाउने उद्देश्य राखिएको पनि बताउनुभयो।
विशेष त यहाँभन्दा पनि बढी चाहिँ जिल्ला जिल्लामा सामुदायिक वनहरू या समूहमा आधारित उपभोक्ताहरू सहितको जनचेतनामूलक र्याली सञ्चालन गर्ने भनेर जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। अन्तर्क्रिया विभिन्न यो मिडियाहरूबाट प्रचार प्रसार गर्ने, त्यस पछाडि आएर चाहिँ उपभोक्ताहरूसित फिल्डमा नै स्थलगत अभ्यास गर्ने र विभिन्न विद्यालयहरूमा यो डढेलोसित सम्बन्धित विषयमा प्रवचन कार्यक्रमहरू राख्ने भनेर चाहिँ त्यसरी कार्यक्रमहरू वन मन्त्रालयले नै फिक्स गरेका कार्यक्रमहरू हुन्।
त्यस अवसरमा वन प्रविधिका विज्ञहरूले वन डढेलो नियन्त्रणका विधिबारे नमुना समेत प्रदर्शन गरेका थिए।
स्ट्राटेजीमा पनि फायर सिजन जुन हामीले चाहिँ एकदम सेन्सिटिभ फायर सिजन घोषणा गरेर अनि त्यसमा चाहिँ फायरको नियन्त्रण गर्न सबै राज्यका अङ्गहरूलाई परिचालन गर्ने भनी लेखिएको छ त्यहाँ।
एकदम हैन व्यावहारिक कुरा हो। यसलाई अब गाउँ गाउँमा समूह समूहमा पुर्याउनु पर्ने ठाउँ अति आवश्यक छँदैछ। जिल्लाका साथीहरूले पनि कोसिस त गर्दैछ।
यस कार्यक्रममा ललितपुर जिल्ला वन कार्यालयले पनि सक्रिय सहभागिता जनाई यो सप्ताह मनाइसकेको छ। देशका विभिन्न जिल्लामा यो सप्ताह मनाउने क्रममा हालै बाराको कलैयामा पनि वन डढेलो व्यवस्थापन जनचेतना सप्ताह मनाइएको छ। वन विभागका उपमहानिर्देशक गणेश झाले बाराको कलैयामा आयोजित कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा उद्घाटन मन्तव्य दिँदै उहाँले वन संरक्षणमा देखा परेको डढेलो नियन्त्रणको समस्या कम गर्न यो सप्ताह उपलब्धिमूलक हुने विश्वास व्यक्त गर्नुभयो।
वन डढेलो कार्यनीति 2067 मा पास हो। त्यसमा एउटा ठाउँमा के रहेछ कि अधिराजभरि वन डढेलो सप्ताह मनाउने भनेर लेखेको रहेछ। त्यो कसैले ध्यान दिएका थिएन। अनि एक दिन तपाईँको यसो हेर्दाखेरि त्यो देखियो। देखिसकेपछि अनि सचिवजीले के गर्नुभयो कि अब यसलाई मनाउनु पर्यो भनेर उहाँले टाइमहरू फिक्स गर्नुभयो। तर वन विभागको अलिकति राय लिनुपर्छ। त्यसपछि हामीले के गर्यौँ कि 16 गतेदेखि लिएर 22 गतेसम्म वन डढेलो सप्ताह मनाउने भन्ने अधिराजभरिको लागि निर्णय गरायौँ।
यसमा स्थानीय जनताको सहभागिता जुटाई कार्यक्रम सफल बनाउने उपाय गर्न सकिने उहाँको भनाइ छ।
पिपुल्स पार्टिसिपेसन, जबसम्म जनताहरूले यसलाई साथ दिँदैन तबसम्म वन डढेलो सप्ताह मनाएर मात्रै हुँदैन। त्यसको लागि हामीले अब यसपालि प्रथम वर्ष भयो हैन, हुन त अलिअलि पैसा प्रत्येक जिल्ला वन कार्यालयमा 50,000 हो कि जस्तो लाग्छ पठाइ पनि राखेको छ, तर त्यो नगर्ने हो। अब अर्को सालदेखि हामी त्यसलाई पनि रकम पनि बढाउँदैछौँ। र जसो अब अस्ति के भयो कि मलाई लाग्छ रेलीहरूको आयोजना गऱ्यौँ, एसेहरू जसो निबन्धहरू प्रतियोगिताहरू गऱ्यौँ, त्यसपछि भाषण भूषणका कुराहरू भयो, अनि उहाँहरू पनि इसिमोसँग समन्वय गरेर जसो काठमाडौँमा पनि अलिकति गोष्ठी गर्नुभयो र त्यसलाई मैले स्पेसली फोकस गरेर यो बारा पर्सा रौतहटको लागि यहाँ गरौँ।
वन विनाशमा वन डढेलो एक प्रमुख कारण भएकाले यसलाई मुख्य रूपमा ध्यान दिएर नियन्त्रण अभियान अघि सार्नुपर्ने उहाँको तर्क छ।
अब वन विनाशको एउटा ठूलो भूमिका वन डढेलोले निभाइराखेको छ। चोरी तस्करी त छँदैछ, यो पनि छ। त्यसले गर्दाखेरि यो पार्टिकुलर 3-4 महिना जसो भयो न कि अब अहिले मार्चदेखि अप्रिल मेसम्म चल्दो रहेछ। त्यो बिचमा अब हामीले विभागमा एउटा कन्ट्रोल रुम अहिले राखेका छौँ अतिक्रमण के भन्छ कि चोरी सिकारी नियन्त्रण कुराहरूलाई, त्यसैसँग यसलाई पनि एट्याच गर्ने।
र उहाँहरूले जुन अहिले गरिराख्नु भएको छ यसलाई अझ विकसित रूप लिएर के भन्छ कि त्यहाँ एट्याच गर्ने, त्यसपछि जिल्लामा पनि एउटा जुन हाम्रो चोरी कन्ट्रोल रुम राखेका छौँ त्योसँग डाइरेक्ट लिङ्क गराउने विभागको, अनि यहाँ केही भयो भने इन्फर्मेसन जिल्लामा दिने, जिल्लाले विभागमा दिने, विभागले मन्त्रालय आदि इत्यादि सबै ठाउँहरूमा दिने र समयमै यसलाई कन्ट्रोलमा जानुपर्छ।
जिल्ला वन कार्यालय बाराका वन अधिकृत जीवन कुमार ठाकुरले स्थानीयमा वन बचाउने जनचेतना वृद्धि गर्न यो कार्यक्रम फलदायी हुने धारणा व्यक्त गर्नुभयो।
आगलागी नियन्त्रण सप्ताह चाहिँ अहिले जुन आएछ यो अत्यन्तै सराहनीय हो। यसको लागि म अहिलेको भनौँ न हाम्रो अग्रजहरूलाई, हाम्रो सिनियरहरूलाई, सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रम पहिला पनि भएको भए सायद बढी प्रभावकारी हुन्थ्यो होला, तर अब यो 7 दिनले मात्रै होइन, यसलाई अब आगामी दिनमा चाहिँ कसरी हुन्छ त्यो हामी सञ्चालन गर्न गइरहेछौँ।
राज्यले वन डढेलो नियन्त्रणलाई प्रमुखता नदिएकाले यसबाट हुने क्षति रोक्न नसकिएको उहाँको धारणा छ।
राज्यले आगलागी नियन्त्रणलाई प्राथमिकता दिएन, पहिलो कुरा प्राथमिकतामा आएन यो कार्यक्रम। विदेशमा जुन हिसाबले आगलागीलाई प्राथमिकता दिइन्छ, आगलागी नियन्त्रणलाई यहाँ चाहिँ हाम्रो सरकारबाट यो नियन्त्रणमा त्यति प्राथमिकता प्राप्त भएको छैन। सबै कार्यक्रममा 10,000, 20,000, 50,000 रुपियाँ हालेर आगलागी नियन्त्रण चाहिँ हुँदैन। जापान सरकारबाट आएको टुल्स र जापान सरकारबाट दिएको साधन स्रोतलाई पनि सही तरिकाले हामी चाहिँ परिचालन गर्न सकेनौँ, किनभने त्यसको लागि चाहिने तालिम, गोष्ठी, प्रचार प्रसार लगायतका जुन फेसिलिटीहरू दिनुपर्ने हो सबै कुरा आएको छैन।
वन तथा भू संरक्षण मन्त्रालयले यो सालमा एकपटक सप्ताहव्यापी कार्यक्रमहरू चलाइरहेको छ र त्यो सप्ताहव्यापी कार्यक्रम मात्रै गरेर वर्षमा एकपटक गरेर यो आगोलगी नियन्त्रण जुन हाम्रो सोच छ र वन विनाश भइरहेछ त्यसलाई एक हप्ताले कार्यक्रम गरेर मात्रै सम्भव छैन। त्यसकारणले यसमा व्यापक प्रचार प्रसार हुनुपर्ने जरुरी छ र यो तपाईँको बर्सात छोडेर रेस्ट तपाईँको 7 मन्थ, एटलिस्ट 7-8 मन्थ, 8 महिना कम्तीमा यसको व्यापक रूपमा साल बसाली र महिना 8 महिना लगातार यसलाई प्रचार प्रसार र प्रचार प्रसार कार्यक्रम जनतासम्ममा कार्यक्रम जानु पर्यो र तपाईँको यसको लागि स्किल, यो जुन हाम्रो इक्विपमेन्टको जुन कमी छ आगलागी नियन्त्रणको लागि त्यति सरकारले खालि एक हप्तामा दिएर सम्भव छैन। त्यसकारणले स्किल म्यान पावर तयार गर्नुपर्ने जरुरत छ।
विदेशबाट आएको साधन पनि प्रयोग गर्ने सिप नहुँदा यो फलदायी हुन नसकेको उहाँको ठहर छ। राष्ट्रिय वन, साझेदारी वन, आरक्षण क्षेत्र सबै एक भएर लागेमा मात्र यो समस्या समाधान गर्न सकिने वन अधिकृत ठाकुरको भनाइ छ।
अब बारा जिल्लाको कुरा छ, बारा जिल्लामा चाहिँ अब सबै सामुदायिक वन, साझेदारी वनहरूले यसमा केही न केही खर्च गर्नुपर्ने हो। सामुदायिक वनमा अब 25,000 50,000 रुपियाँ आएर यो चाहिँ आगलागी नियन्त्रण 40वटा सामुदायिक वनमा गर्न सकिन्छ, त्यो सम्भव छैन। र 16,000 हेक्टर जङ्गल आरक्षमा गयो र आरक्षको कुनै पनि कार्यक्रम आगलागी नियन्त्रणको लागि भएको मलाई जस्तो लागेन, किनभने हाम्रो जङ्गल डढेको छैन, आरक्षको जङ्गलमा आगलागी भइसक्यो। यसले गर्दा के भयो भनेदेखि कि अलिकति हामीबाट आरक्षमा गए पनि आरक्षले चाहिँ मतलब कि यता बढी ध्यान दिनुपर्ने हो।
डढेलो नियन्त्रणका लागि जिल्लामा प्राप्त भएको बजेट कम भएकाले प्रभावकारी काम हुन नसकेको वन अधिकृत ठाकुर बताउनुहुन्छ। बारामा आयोजित वन डढेलो व्यवस्थापन जनचेतना सप्ताहमा नेपाल वन प्राविधिक संघका महासचिव विष्णु आचार्यले तराईमा वन डढेलोको समस्या बढी हुने गरेकाले यो कार्यक्रम यहाँ अझ बढी सान्दर्भिक हुने बताउनुभयो।
जनचेतना सप्ताह गरेर पहिलो पटक वन विभाग र आयोजनामा भइरहेको छ। यस कार्यक्रममा काठमाडौँमा हामीले प्रमुख यो नेपाल वन प्राविधिक सङ्घ वन विभागको आयोजनामा काठमाडौँमा एउटा कार्यक्रम गऱ्यौँ, जनचेतना सप्ताहको पहिलो गोष्ठी, जहाँ सबै मन्त्रालयका स्टेक होल्डरलाई विशेष गरी पोलिसीकामा संलग्न व्यक्तिहरू महानुभावहरू हामीले त्यहाँ बोलायौँ ताकि यो वन डढेलोको विषय पोलिसीमा हिट होस्, इस्यु होस्, आगामी दिनमा यसलाई आओस् भन्ने हाम्रो आशय थियो। र आज हामी पब्लिक लेभलमा विशेष गरी साझेदारी वनको उपभोक्ता र यसमा अलिक ब्याक भएका तराईमा आगोलाको बढी प्रकोप हुने हुनाले साझेदारी वन उपभोक्ता महासङ्घ, नेप्टा वन प्राविधिक।
सङ्घ र चाहिँ वन विभागको आयोजना हामी सोह्र गर्दैछौँ। यो बिचमा विभिन्न चेतना कार्यालयहरू, गोष्ठीहरू, छलफलहरू, भेलाहरू, टिभी मिडियाबाट प्रचार प्रसारका कामहरू र मूलतः अहिले हामीले प्रिभेन्टिभ मेजरहरू कार्यक्रम सुरुभन्दा अगाडिका चाहिँ जुन प्रचारात्मक सचेतनात्मक मूलक कामहरू चाहिँ हामीले गरिरहेका छौँ। यो बिचमा
अब स्किल म्यान पावरको लागि यसको कर्मचारीलाई तालिमहरू दिनु पर्यो र तालिम दिएर तपाईँको लोकल युजर्सलाई पनि तालिम दिनु पर्यो र प्रोपर इक्विपमेन्ट र तालिम दियो र जनचेतना जगायो भने यो आगलागी नियन्त्रणमा त्यो ठुलो एउटा मद्दत पुग्दछ। अहिले तपाईँको सालको जङ्गलमा बृहत आगलागीको तपाईँको यो सिन्धुली जिल्लामा पनि व्यापक रूपमा आग लागेको मैले देखेँ, तर हाम्रो हप्ताव्यापी कार्यक्रमले मात्रै यो सम्भव देखिएको छैन। त्यसकारणले हामीलाई यो लोकल एनजिओजलाई र प्रहरीलाई र सैनिक यिनीहरूलाई पनि कसरी यिनीहरूलाई पनि परिचालित गर्नुपर्ने आवश्यकता देखिन्छ।
वन डढेलो वन तथा जैविक विविधता विनाशको प्रमुख कारण हुने गरेको भए पनि यो समस्यालाई कहिल्यै पनि प्राथमिकताका साथ सम्बोधन नगरिएकाले यो सप्ताहले डढेलो नियन्त्रणलाई प्रमुख कार्यक्रम बनाउन जनचेतना अभिवृद्धि गर्ने उहाँको विश्वास छ।
धेरै फलदायक हुने हामीले आश गरेका छौँ, किनकि अहिले हिजोको भन्दा आज चेतना बढेको छ। तपाईँले मिडियामा पनि हेर्नुहुन्छ, पब्लिक लेभलको हेर्नुहुन्छ भने गरेको छौँ। मूलतः अहिलेसम्म चाहिँ किन वन विनाशका मुख्य कारणहरूमध्ये चाहिँ वन डढेलो मूल एजेन्डामा कहिले आएन, हामीले पनि यो इस्यु उठाइरहेका छौँ। अब हाम्रो मुख्य भनाइ के हो भने यो चेतना सप्ताहलाई चाहिँ हामी सदुपयोग गरेर के गर्न चाहन्छौँ भने वन डढेलो चाहिँ वन विनाशका, जैव विविधता विनाशका प्रमुख कारणमध्ये एक हो र यसलाई पोलिसीको रूपमा मात्र होइन, पब्लिक लेभलमा र विशेष गरी प्र्याक्टिकल लेभलमा पनि हिट गर्नुपर्छ र त्यसमा सबभन्दा बढी गर्नुपर्ने कुरा चाहिँ व्यापक रूपमा पब्लिकलाई पार्टिसिपेसन गर्ने, पोलिसीमा हिट गर्ने र चाहिँ यसलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि समन्वय गरेर मूल मुद्दाको रूपमा लानुपर्छ भन्ने हाम्रो मुख्य बसाइ हो।
हिजोको दिनमा आगो लागेको ठाउँमा अथवा सम्भावना भएको ठाउँमा पत्करहरू सोरेर एकै ठाउँमा राख्ने, त्यहाँको समुदायहरूलाई यो वन डढेलोसँग जुझ्ने तालिमहरू चाहिँ दिने, त्यसको साथै जुन कुराहरू हामीले भने नयाँ प्रविधिको कुरा, यस्तोमा पनि राज्यले अलिअलि लगानी चाहिँ गर्नुपर्छ। यो अलिअलि लगानी गर्न चाहिँ सकेर हामीले अनि यस साल जस्तो आगो लागेन भन्ने हाम्रो चाहिँ त्यसबाट फाइदा करोडौँ होइन अरबौँको हुन्छ। मेरो विचारमा नेपालको वनमा गएको यो चैत्र वैशाख महिनामा अरबभन्दा बढीको काठदार चाहिँ बलेको छ, नाश भएको छ। यिनी कुराहरूलाई रोक्नु सबैको कर्तव्य हो। यसमा खास गरी राज्यले भूमिका खेल्नुपर्छ। राज्यले यसको लागि अहिले नेपालमा जुन किसिमको जनशक्ति छ, जुन किसिमको त्यसलाई परिचालन गर्नुपर्छ, त्यसको लागि अलिअलि सानोतिनो स्रोतहरू लाग्छ, यो स्रोतहरू राज्यले उपलब्ध गराउनुपर्छ भन्ने अब मेरो व्यक्तिगत अनुरोध हो।
त्यस अवसरमा वन प्राविधिकहरूले वन डढेलो नियन्त्रण सम्बन्धी विधिको नमुना पनि प्रदर्शन गरेका थिए र यो प्रदर्शनीबाट स्थानीयले लाभ प्राप्त गरेको बताएका थिए।
के छ भने चाहिँ आगो नै होइन हाम्रो नियन्त्रणभन्दा बाहिर गयो, हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो भने त्यो एकदम होइन हाम्रो लागि साफ हुन्छ। वनमा लागेको आगो त हावा आयो हुरी आयो भने कुनै पनि बेला होइन हाम्रो गाउँमा पनि हाम्रो घरमा पनि आउन सक्छ होइन।
कार्यक्रममा सहभागीहरूले जिल्ला वन कार्यालयले दिएको सूची अनुसार स्कुल तथा स्थानीय जनताको घर आँगनमा गई जनचेतना बढाउने कार्य गरी सप्ताह मनाएको बताएका छन्।
सूचना चाहिने प्रणालीमा हामीले नयाँ नयाँ कुराहरू पनि राख्नुपर्छ। आजभोलि यो आगो निभाउने ग्यासहरू भनेर अन्तर्राष्ट्रिय प्रचलनमा आएको पनि छ। त्यो ग्यासले सबै ठाउँमा सबै खालको आगो निभाउन सक्छ भन्ने चाहिँ होइन कि यदि आगो तपाईँको सानो सानो छ, भर्खर आगो लागेको छ, 1-2 स्क्वायर मिटरको मात्रै आगो लगाउँछ भने त्यो ग्यास लिएर ग्यासले आगो निभाउँदा एकदम प्रभावकारी हुन्छ। त्यसैले हामीले त्यो ग्यासहरू को पनि प्रयोग गर्नुपर्छ होइन, नयाँ प्रविधिको पनि प्रयोग गर्नुपर्छ। हामीले त्यस्तो प्रविधि यसो पनि जान्नुपर्छ भन्ने हामीले सोचेर राखेर तिनवटा कुरामा त्यसमा हेरेका छौँ। एउटा वन डढेलोमा आधारित मोबाइलबाट सूचना पठाउने सूचना प्रणाली, जसमा एक दुईवटा क्लिक गर्न साथै 100-200 जना समुदायको साथीहरूलाई वन डढेलोको सूचना जान्छ। अर्को भनेको चाहिँ यो सिकाइको लागि त्यहाँ भएको कुराहरूको डकुमेन्टेसन गर्ने, त्यसलाई एप्स भन्छौँ। अर्को हाम्रो आधुनिक प्रविधिको भनेर हामीले ग्यासको कुरा, यिनी कुराहरू यसमा राखेका छौँ।
वार्षिक बजेटमा कार्यक्रम आउँछ, त्यो कार्यक्रममा पनि डढेलो नियन्त्रण गर्ने, नियन्त्रण गर्नको लागि गोष्ठी तालिमहरू दिने त्यो कार्यक्रम हुन्छ। त्यसअनुसार हामीले कार्यक्रम गर्दैछौँ। एकातिर अर्कोतिर अहिले भर्खरै अब यो वन डढेलो नियन्त्रण सचेतना सप्ताह भनेर जुन वन विभागले ल्याएको छ त्यो अन्तर्गत पनि केही कुराहरू हामी कहाँ आएको छ, यसरी चाहिँ गरौँ। त्यसमा जस्तै गोष्ठी गर्ने, त्यसै गरी अब स्कुलहरूमा गएर हाजिरी जवाब प्रतियोगिता गराउने, विद्यार्थीहरूको बिचमा निबन्ध प्रतियोगिता गराउने, त्यसै गरी अब यो अभ्यास गराउने, आगो लाग्दाखेरि कसरी निभाउने त्यो अभ्यास गराउने कुराहरू यसरी सप्ताहभित्र विभिन्न एक्टिभिटीहरू 16 गतेदेखि लिएर 22 गतेसम्म गर्ने एक्टिभिटीहरूको एउटा हामी कहाँ सेड्युलै आएको छ। त्यो सेड्युल अन्तर्गत हामीले विभिन्न ठाउँहरूमा, जिल्लाको विभिन्न ठाउँहरूमा त्यो गतिविधिहरू गर्दैछौँ।
अब हामीसँग जिल्ला वन कार्यालयले भनेको सरकारको नीति नियमहरूलाई पालन गरेर समूह जुटाउने र समूहले आएर प्रचार प्रसार गर्ने र वन जङ्गलभित्र हैन सलाई, लाइटर यस्ता आगलागी जान्ने पदार्थहरू लिएर जानु हुँदैन भन्ने किसिमको सचेतना कार्यक्रमहरू गराएको छौँ। र अहिले यहाँ बारा जिल्लामा कस्तो छ भने अब फर्स्ट फायरको रूपमा अब जङ्गललाई त्यति हानि हुँदैन फर्स्ट फायरले, तर सेकेन्ड फायर भयो भने त्यो धेरै हार्मफुल हुन्छ, थर्ड फायर भयो भने धेरै हुने हो, धेरै अप्ठ्यारो हुन्छ। त्यसैले अहिले फर्स्ट फायरको रूपमा भएको कारणले यो साप्ताहिक जुन हामीले जुन वन डढेलो कार्यक्रम गऱ्यौँ र यसरी जुन सचेतना कार्यक्रम गरिरहेछौँ यसले धेरै फाइदा गर्छ र अब जनताहरू यसमा हामीलाई सहयोग गर्छ।
वन डढेलो नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले आफूहरूले पनि सप्ताहमा सक्रियताका साथ सहभागी भएको स्थानीय महिलाहरू बताउँछन्।
हाम्रो भनाइ के छ, सरकारको पनि जब तल र माथि भेगमा छ भने हाम्रो यस्ता यस्ता गोष्ठी अलिकति तल भागमा दिनु पर्यो साथीहरूलाई। किनभने तल भागमा गरेपछि मान्छेलाई जनचेतना हुन्छ, मान्छेलाई जिम्मेवारी अलिकति थाहा हुन्छ कि मेरो वास्तव नै यो जिम्मेवारी हो। जबसम्म मान्छे जिम्मेवारी बुझ्दैन जबसम्म कुनै क्रियाकलापमा मान्छे लाग्दैन।
आगो नियन्त्रण गर्नको लागि अब हामीले तत्काल देखिहालेको छौँ भने नजिकैको आगोहरू चाहिँ सबै उपभोक्ता, सामूहिक महिला हैन, अब यहाँ वनका कर्मचारीहरू पनि हुनुहुन्छ, हाम्रो सबैजनाको हकहितमा निभाउने कार्यक्रम चाहिँ हामी सबभन्दा छिटो गर्छौँ।
हिउँद लागेपछि तराईको वनमा डढेलोले प्रकोपकै रूप लिने र यसले बस्ती तथा वनका वनस्पति जीवजन्तु जैविक विविधता नाश गर्न सक्ने भएकाले तराई क्षेत्रमा यस्ता कार्यक्रम अझ बढी आवश्यक हुने सहभागीहरूले बताएका छन्। वन र वन संरक्षणसँग सम्बन्धित व्यक्ति, सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी तथा वन सम्पदाको संरक्षणमा सक्रिय सबैले यस्ता कार्यक्रम गोष्ठीमा मात्र सीमित नराखी स्थानीय बासिन्दासम्म पुर्याउनु पर्ने बताएका थिए। साथै वनमा डढेलो लागेमा तत्काल सूचना दिने र पाउने प्रणालीको विकास गरी डढेलो नियन्त्रणमा तम तयार रहनु पर्ने पनि बताएका थिए। स्थानीयमा जनचेतना तथा सुरक्षा संगठनमा डढेलो नियन्त्रणको आधुनिक साधन उपलब्ध गराएर मात्र यो समस्या समाधान गर्न सकिने सरकारवालाको सुझाव रहेको पाइन्छ। आग लागि झोपडी चार घडी भद्रा भने झैं अनेक शिक्षा दिने, सुक्खायाम आएपछि कोठाभित्र मौसमी कार्यक्रम पनि गर्ने, तर बाहिर वनमा डढेलो लाग्दा निभाउन जाने तालिम प्राप्त जनशक्ति र सरसाधन नहुने हो भने डढेलो निभाउने कार्यमा प्रगति नहुन सक्छ। अब भाषण ताषणमा भन्दा पनि स्रोत साधनको सही परिचालन र प्रयोगमा नीति निर्माता र प्रशासक परिचालकहरूको ध्यान जानु आवश्यक रहेको सरकारवालाको माग रहेको पाइन्छ। वन बचाउने, वन सम्पदा जोगाएर जनताको जीवनयापनमा सहयोग गर्ने, संकटका बेला वन पैदावार दिएर जनताको थात बास बनाउन सहयोग गर्ने जस्ता कार्य गरेमा जनतामा वनको माया जाग्नेछ। वन मेरो सम्पदा, राष्ट्रको सम्पत्ति, संकटको साथी भन्ने जनभावना बन्यो भने वनमाथिको जोखिम जनता आफै हटाउनेछन्। अब बृहत भावना लिएर वनप्रति जनजनलाई जगाउनु र सहभागी बनाउनु नै वनको वास्तविक संरक्षण हो र आजको पनि यही आवश्यकता हो। यसमा दुनिया दुई मत देखिँदैन।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।